सो गाइज एभ्रिवान, फाइनल्ली हामी यतिखेर भक्तपुर दरबार स्क्वायरमा पुगिसकेका छौँ यतिखेर। सो गाइज, हामी चाहिँ काठमाडौँ बसपार्कदेखि लिएर हामी अपोजिट साइडमा रहेर हामी टक्क लगाएर त्यहाँको निरन्तर यात्रापछि हामी टक्क लगाएर सो गाइज, हामी के अरे दरबार स्क्वायरमा पुगिसकेका छौँ यतिखेर। फाइनल्ली गाइज, हामी भक्तपुरमा पुगिसकेका छौँ यतिखेर।
हामी कलेज, स्कुल जुनसुकै ठाउँमा जान पहिला एडमिसन फिस दिनुपर्छ, अनि मात्र क्लासमा छिराइन्छ। यहाँ त एडमिसन फिस नतिरिकन छिराइसकेको छ।
सो फाइनली सिट खाली थियो, हामी पनि गाडीभित्र यसरी छिरिसकेका छौँ। अब हाम्रो यात्रा भने निरन्तर यहाँदेखि कोटेश्वरसम्मको रहनेछ र कोटेश्वरदेखि हामी सिधै काठमाडौँभन्दा अर्को एरियातिर भक्तपुर भन्ने ठाउँ लाग्नेछु। सो गाइज, हेर्दै गर्नुहोला आजको भिडियो अन्तिमसम्म। सो गाइज, यतिखेर मसँग एकजना भाइ हुनुहुन्छ र भाइ र म टक्क लाएर हामी यतिखेर सुकेधारादेखि हामी कोटेश्वरसम्म हिँडिसकेका छौँ र कोटेश्वरदेखि हामी फाइनली सो गाइज, आज हाम्रो यात्रा भनेको भक्तपुरसम्म रहनेछ। काठमाडौँदेखि अर्को जिल्ला हामी जुन भक्तपुर जाँदैछौँ आज हामी। सो गाइज, आजको भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र आज केही विशेष खालको रमाइलो हुने टाइपको रहेको छ। अवश्य पनि तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र यसै गरी हामी यतिखेर सुकेधारादेखि नै अब अगाडि जाँदैछौँ। सो गाइज, आजको मौसमले पनि एकदमै साथ दिएको छ र सफा र सुन्दर रहेको छ। यहाँ अगाडि ट्राफिक सरले आफ्नो कर्तव्य निभाइराख्नु भएको छ। र फाइनल्ली सो गाइज, अब हामी नेक्स्ट भिडियो सिधै कोटेश्वर पुग्न पनि लागेको देखाउनेछु। सो तपाईँहरू यो च्यानलको साथमै रहनुहोला र हेर्दै गर्नुहोला अन्तिमसम्म आजको के कस्तो रहनेछ भक्तपुरसम्मको यता सबै क्लिपहरू यसैमा देखाउनेछु। सो गाइज, कतै पनि नजानुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्दै। यार।
मेरो भाइलाई उ गरिदिनु न। के भात खाओस्।
भात खाओस्। सो गाइज, फाइनली यतिखेर हामी चाहिँ पशुपतिको छेउछाउ साइडतिर मूल गेटतिर रहेका छौँ यतिखेर। सो हामी यतिखेर भक्तपुर जाने क्रममा हामी बाटोमै छौँ। सो गाइज, आजको यात्रा बेग्लै रहेको छ, यता छ होइन। सो यसै गरी यता चाहिँ भित्र चाहिँ पशुपति रहेको छ। सो गाइज होइन, तपाईँहरूलाई कतिपय सबैलाई थाहा नै होला, काठमाडौँको पशुपति भनेको चाहिँ फेमस ठाउँ नै हो होइन। सो यतिखेर हामी कन्टिन्यू छौँ, यतिखेर हामी बसमै छौँ होइन। सो गाइज, हामी यतिखेर आजको हाम्रो मूल यात्रा भनेकै भक्तपुरको रहेको छ होइन। सो गाइज, यतिखेर हामी चाहिँ टक्क लाएर हिँडिसकेका छौँ होइन। सो हामी बसपार्कदेखि भक्तपुर दरबारमा पनि जानेछौँ, हामी सबै त्यहाँको सबै भ्यूहरू देखाउनेछौँ। सो यसै गरी हामी फाइनल्ली सो गाइज, यतिखेर हामी पशुपतिको छेउछाउमा पुगिसकेका छौँ। सो यतिखेर एकदमै रमाइलो रहेको छ यताको ठाउँ पनि होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यता भित्र चाहिँ पशुपतिको एरिया रहेको छ। सो गाइज, एकदमै रमाइलो छ। जे होस् काठमाडौँ भनेपछि पशुपति एकदमै फेमस ठाउँ नै हो होइन, प्रसिद्ध ठाउँ नै मानिन्छ। सो गाइज, जस्तो यो जे होस् पशुपति पनि भ्यू एकदमै बबाल रहेको छ होइन। सो गाइज, यतिखेर हामी चाहिँ यो चाहिँ के अरे पशुपतिभित्रको क्षेत्र हो, एकदमै रमाइलो रहेको छ, रमणीय रहेको छ। सो गाइज, हामी भक्तपुर जाने क्रममा यो चाहिँ बिच बाटोमा देखेको एउटा रमाइलो सिन पशुपति हो। सो यसै गरी रमाइलो रहेको छ यता पनि। सो गाइज होइन, सो यतिखेर यो चाहिँ पशुपतिभित्रको भ्यू हो। हामी निरन्तर यात्रामै छौँ। सो गाइज, सबै यहाँका बिच बाटोमा देखेका सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई पनि देखाउनेछु अवश्य पनि। के कस्तो रहनेछ भिडियो अन्तिमसम्म हेर्न अवश्य पनि नभुल्नु होला भन्दै हामी यतिखेर कन्टिन्यू हिँडिरहेका छौँ होइन। सो गाइज, हेरौँ यात्रा अब हाम्रो आज अलि बोरिङ बोरिङ यात्रा भने रमाइलो यात्रा रहेको छ। सो लाग्न सक्छ 2-3 घन्टा लाग्न सक्छ जस्तो लागिरहेको छ हामीलाई भक्तपुर पुग्न होइन। So guys, त्यही हो, भिडियो चाहिँ सबै देखाउन सकिन्न, बिच बाटोमा म्यान म्यान क्लिपहरू चाहिँ हाल अवश्य पनि राख्नेछु होइन।
आर्यघाट।
सो गाइज यो चाहिँ पशुपतिभित्रको सम्पूर्ण एरिया हो चाहिँ। हामी चाहिँ पशुपतिको छेउछाउमा रहेका छौँ यतिखेर।
यहाँदेखि।
सो फाइनल्ली हेरौँ अब यहाँदेखि सबै भ्यूहरू प्रायः देखिन्छ होइन। आर्यघाट पनि यहाँदेखि देखिन्छ नजिक होइन। सो यो आर्यघाटको खोला हो, सबैले एकदम जानु छ मरेर केही नै छ र जिन्दगी होइन। सो यस्तै हो। सो गाइज हामी कन्टिन्यू यतिखेर गाडीमै छौँ होइन। सो हामी यात्रा कन्टिन्यू भइरहेको छ। आजको यात्रा अलि बोरिङ भए तापनि हामी चाहिँ अब आज भनौँ न त्यही जस्ट 2-3 घन्टाको रहेको छ होइन। सो त्यही हो, हामी चाहिँ यतिखेर।
बाइक।
सो गाइज यतिखेर हामी फाइनल्ली एयरपोर्टमा पुगिसकेका छौँ होइन। एयरपोर्टको छेउछाउमा रहेका छौँ यतिखेर। सो यताको एयरपोर्टको मेन गेट भनेको अलि अगाडि रहेको छ। यताको वन जङ्गल एकदमै दृश्य चाहिँ रमाइलो रहेको छ। सो गाइज फाइनल्ली चाहिँ हामी एयरपोर्टको छेउछाउमा रहेका छौँ। सो गाइज भक्तपुर जाने क्रममा हामी बिच बाटोमा एयरपोर्टको छेउ हुँदै हामी सो हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। सो हामीलाई बोरिङ पनि खासै भएको छैन, 2-3 सम्तीमा 2-3 घन्टाको यात्रा रहेको छ होइन, सम्तीमा हामी गाडीमै होइन। सो भनौँ यतिखेर हामी हिँडिरहेका छौँ। यतिखेर एयरपोर्टको यो ठ्याक्कै जाम रहेको छ यतिखेर। सो गाइज यो एयरपोर्टको टक्क लाएर यो जाममा हामी थन्किसकेका छौँ, केही समयको जाम खुलिसक्छ अब। सो एयरपोर्टको केही तपाईँहरूले अगाडिको सिन पनि तपाईँहरूलाई अवश्य देखाउने छु। सो यतिखेर हामी टक्क लाएर यो एयरपोर्ट बाहिरको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै सफा सुन्दर देखिन्छ यताको दृश्य, वन फुल जङ्गल अनि सफा देखिन्छ। र सो फाइनल्ली बाटो खुलिसकेको जानकारी गराएको छ होइन हाम्रो उता ट्राफिक सङ्केतले। सो बाटो खुलिसकेको छ, हामी अब निरन्तर अगाडि बढ्ने क्रममा छौँ। सो गाइस यहाँ यसै गरी बाटो पनि खुलिसकेको छ, हामी निरन्तर अब यहाँदेखि टक्क लाएर गाइस तपाईँहरूलाई हामी एयरपोर्ट तपाईँलाई देखाउनेछौँ। अनि सो गाइस यहाँ यताभित्र एयरपोर्टको मेन गेटभित्र रहेको छ, एयरपोर्ट यो रहेको छ। सो यतिखेर हामी एयरपोर्टको छेउछाउमा रहेको छु। सो तपाईँहरूलाई देखाउनु छु, यो चाहिँ एयरपोर्ट रहेको छ, टक्क लगाएर देख्नु छ तपाईँहरूले होइन। सो फाइनल्ली एयरपोर्ट रहेको छ गाइस, सबैले जानु छ एक दिन नेपाल छाडेर नै होइन। सो चाहिँ यो एयरपोर्ट रहेको छ। सो यताको भ्यू पनि एकदम बवाल रहेको छ होइन। सो पछिल्लो समयमा सफा सुन्दर नै देखिन्छ एयरपोर्ट एरिया होइन। सो कैयौँ मान्छेहरू विदेशको क्रम कमी छैन अहिले होइन। सो
जाम खोल्न लगाइसक्यो,
गाइज हामी निरन्तर यात्रामा यतिखेर कोटेश्वर पुगिसकेका छौँ यतिखेर।
जाम खोल्न लगाइसक्यो,
सो गाइज कोटेश्वर छौँ हामी होइन। कोटेश्वर अब यहाँदेखि हामी टक्क लगाएर भक्तपुरको यात्रा रहेको छ।
जाम खोल्न लगाइसक्यो।
सो गाइज यसै गरी हामी यतिखेर कोटेश्वरभन्दा अगाडि रहेको केही यात्रामै छु, भक्तपुरको यात्रामै छु। सो गाइज फाइनली हामी चाहिँ त्यो यात्रामै रहेका छौँ। तपाईँहरूलाई के देखाउन चाहेँ भने मैले एउटा काठमाडौँमा यत्रो 8-10 वर्ष बसेर होइन, सायद नयाँ सिस्टम मैले देखा पऱ्यो होइन। किनकि यत्रो बसहरूमा चढ्यो, यत्रो काठमाडौँ यत्रो भ्याली घुमेँ, यताउति सबै फ्री घुमेँ होइन। तर आजसम्म पनि मैले सोचेको के अरे सोचेको भन्दा पनि होइन। सो गाइज कस्तो भनेपछि यो गाडीमा खासमा खलासी छैन होइन, ड्राइभर आफैले एउटा अङ्कल जस्तो हुनुहुन्छ, उहाँ आफैले एउटा माइकिङ गरेर अगाडि होइन पैसा दिने पनि अब त्यहाँ घन्टीमा ठ्याक्कै अगाडि गएर त्यहाँ के अरे झ्यालमा गएर टक्क होइन स्टेजमा गएर त्यहाँ नजिक बेल राखेको छ,
ए टिकट लाउनुपर्छ, पछि पैसा टिकट लाउनुपर्छ नि एउटा।
त्यसै न
कस्तो
त्यहाँ नजिक बेल त्यहाँ त्यसै
सबैमा यस्तै हो।
त्यहाँ नजिक बेल राखेको छैन, त्यहाँ नजिक बेल बजाएर त्यो गाडी ठाउँको ठाउँ आफै रोक्छ होइन। सो हामीले त्यहाँ नजिक पैसा दिनुपर्ने छ।
टिकट लाउनु
सो यसमा यसो सिस्टम पनि अलि फरक तरिकाको रहेछ होइन। चढ्दाखेरि टिकट राख्नुपर्ने रहेछ
टिकट त है, उहाँले चाहिँ
र झर्दाखेरि हामीले होइन त्यहाँ टक्क हामी त्यहाँ ढोका अगाडि पुगेर केही समय एकछिन बेल बजाएर गाडी आफै रोक्छ होइन। सो यसमा खै यसमा तपाईँहरूले के कस्तो लाग्छ, नयाँ सिस्टम जस्तो लाग्छ मलाई पनि होइन। यहाँ यस्तो पनि राखिएको छ टक्क लगाएर। सो त्यो काठमाडौँमा 8-10 वर्ष यस्तो बसियो, तर चाहिँ यो विभिन्न खालको नयाँ सिस्टम तरिकाको छ होइन। सो एउटा आफैले माइकिङ गरेर यताउति केही जनचेतनामूलक सन्देशहरू दिएर सो गाइज होइन आफैले जो ढोकामा ठ्याक्कै रहेको अपोजिट साइडमा चाहिँ एउटा बेल, त्यो बेल बजाइसकेपछि त्यहाँ अगाडि ड्राइभरले आफ्नो सङ्केत पाउँछ र गाडी रोकेर र पैसा राख्ने ठाउँ पनि त्यहाँ नजिक रहेको छ, त्यहाँ नजिक रहेर पैसा राख्नुपर्ने हुन्छ।
होइन, टिकट लाउनु पर्ने
र यसै गरी केही जानकारीको लागि मैले यो भिडियो क्लिप तपाईँहरूलाई च्यानलको बिचमा यो आजको भिडियोको बिचमा मैले राख्न चाहेको थिएँ। सो गाइस तपाईँहरूलाई कस्तो लाग्यो जस्तै कमेन्ट अवश्य गरिदिनु होला भन्न चाहन्छु।
अगाडि कि खालि अगाडि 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 न
सो यसै गरी यसमा मैले देखेको होइन नयाँ सिस्टम तरिकाको थाहा भयो होइन।
अगाडि
सो एउटा यो नयाँ सिस्टम नयाँ विकास हो होइन, तर मलाई लाग्छ त्यो तपाईँहरूलाई कस्तो लाग्छ होइन, जस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। सो गाइस एउटा यो गाडीमा सो अलिक फरक खालको नयाँ किसिमको सिस्टम देखिएको छ होइन। सो काठमाडौँमा 8-10 वर्ष बसेर पनि मैले सायद यस्तो सिस्टम देखेको थिएन। सो यहाँ आफैले गाडीमा लोकल बसहरू पनि चढ्दाखेरि होइन टक्क लगाएर टिकट लग्नुपर्ने र झर्दाखेरि कुन कुन ठाउँमा झर्ने आफै, अनि त्यही ठाउँको ट्याक्क बेल बजाएर त्यहाँ नजिक झरेर अनि त्यहाँ नजिक साइडमा अपोजिट साइडमा पैसा राख्ने रहेको छ, त्यहाँ नजिक गएर पैसा दिनुपर्नेछ। र यो सन्देश तपाईँहरूलाई मैले दिन चाहेँ र भिडियोमा तपाईँहरूलाई पनि देखाउन चाहेँ होइन। सो गाइस अप्ठ्यारो नमानिकन हेर्नुभयो होला अवश्य। सो गाइस यतिखेर हाम्रो यहाँ भाइले टिकट काटेर आइसकेको छ। लोकल बसहरूमा पनि एकदम नयाँ तरिकाको सिस्टम रहेको छ होइन। सो सानो हातमा रहेको टिकट लगिसकेको छ यतिखेर होइन। सो हामी आफै झर्नु पर्ने ठाउँमा टक्क अगाडि ढोकामा रहेर बेल बजाएर त्यहाँ झर्नुपर्ने छ। सो गाइस त्यहाँ आफ्नो इसारा अनुसार त्यहाँ ड्राइभर अङ्कलले ठाउँको ठाउँ रोकेर त्यहाँ पैसा डिपोजिट गरेर होइन टक्क लगाएर आफ्नो गन्तव्यमा जान सक्नुहुन्छ। तपाईँहरू पनि नयाँ सिस्टम तपाईँहरूले केही जानकारी दिन चाह्यो भने तपाईँहरू कतिपय साथीहरू काठमाडौँमा हुनुहुन्छ भने, र मलाई लाग्छ काठमाडौँमा 8-10 वर्ष बसेर पनि यो चाहिँ भर्खर भर्खर नयाँ सिस्टम देखेको मैले होइन। सो गाइस कतै पनि देखेको थिएन। सो एउटा यो सिस्टम पनि एउटा सिस्टम तरिकाको छ। यहाँ टिकट खै यता दिएको खै यहाँ टिकटमा के लेखेको छ देखिएको छैन यहाँ खासमा। यो सानो टिकट रहेको छ, यसमा टिकट टाइपको रहेको छ। यहाँ दुईवटा टिकट रहेको छ यतिखेर होइन। यतिखेर यहाँ यो सानो टिकट टाइपको रहेको छ। सो यसै गरी नयाँ सिस्टमिक तरिकाको बद्ध रहेको छ यो गाडीमा लोकल बस हो यो पनि। त्यही पनि हामी यतिखेर निरन्तर यात्रामा भक्तपुरको यात्रामा छौँ गाइस। अब हामीलाई के भक्तपुर पुग्न अझै पनि 1-2 घन्टा टाइम लाग्ने नै छ। यात्रा जस बोरिङ भएको पनि हामी लास्ट सिटमा बसिसकेका छ होइन। जस यताउतिको दृश्य हेर्दा हेर्दै जस रमाइलो भएको छ होइन यताको ऊ सुन्दर पनि होइन।
भाडा पठाउन बाँकी भएका महानुभावले भाडा पठाएर टिकट लिनुहोला। हामी कलेज स्कुल जुनसुकै ठाउँमा जान पहिला एडमिसन फिस दिनुपर्छ अनि मात्र क्लासमा छिराइन्छ। यहाँ त एडमिसन फिस नतिरिकन छिराइसकेको छ। अब टिकट लिनलाई भाडा पठाइदिनु होला।
सो यसै गरेर तपाईँले पनि सुन्नुभयो होला अवश्य पनि आफै ड्राइभर आफैले सबै कुराहरूको ह्यान्डल गरिराख्नु भएको छ। उहाँले पनि यसरी तपाईँहरूले देखिसक्नु भएको होला अवश्य पनि होइन। सो गाइस तपाईँहरूले देखिसक्नु भयो होला आफैले ह्यान्डल गरिसक्नु भएको छ आफैले ड्राइभर यताउति होइन, टिकटबद्ध तरिकाले रहेको होइन। सो अगाडि ढोकामा गएर बेल बजाउनु पर्ने हुन्छ, त्यहाँ टिकटको एउटा सानो कुपन हुन्छ, टिकट लगाउन सक्नुहुनेछ। सो काठमाडौँमा जे होस् 8-10 वर्ष बसेर मैले नयाँ सिस्टमबद्ध तरिकाको गाडी आज मात्रै चढेको भएँ होइन। सो गाइस तपाईँहरूलाई पनि केही जानकारी दिएँ मैले। सो एउटा अर्को ब्रो गइरहेको छ यताबाट टिकट ल्याउन होइन। सो होइन सो गाइस फाइनल्ली हामी चाहिँ भक्तपुरको यात्रा निरन्तरमा छौँ यतिखेर। सो यस्तै हो।
देशलाई अगाडि बढाउन सक्छ, बाटोमा गएर भौ कराएर देश परिवर्तन हुँदैन। त्यही भएर निर्णायकलाई नै सुझाव दिने गरौँ। धन्यवाद। गर्न चाहन्छु। धन्यवाद। झी खपे नगरे प्रवेश जोतना छिकप्नी ध्यान छिन्चा त्यहाँ ठुला छिकप्न पूर्व तयारी जियर सुबा।
के भाषा बोल्यो यार,
के हो त्यो?
तामाङ भाषा बोले क्या?
हामी बुझ्दैनौँ त्यो, हामी नेपाली हो।
हामी सच्चा नेपाली हो, नेपालीको छोरो, नेपालीको छोरो दाइ, नेपालीले हान्छ त्यो संस्कृति देश र पताको लागि गएर हान्छ। घन्टी लान घन्टी। ल अङ्कल यसै गरी हामीलाई सिस्टम पनि एकदमै बवाल लाग्यो है। हामीले जे होस् होइन तपाईँहरूले जे होस् मैले 10 वर्ष बसेको काठमाडौँमा होइन, जे होस् पहिलोचोटि मैले यस्तो गाडीमा चढ्न पाएँ, एकदम खुसी लाग्यो सिस्टमबद्ध तरिकाले होइन। सो तपाईँले अलिकता कस्तो भनेपछि अलि गाउँतिरको आएको मान्छेहरूले प्रायः जसो ठाउँहरू थाहा भएको हुँदैन होइन। सो मेरो सुझाव के रहेको छ भने तपाईँहरूले के गरिदिनु पऱ्यो भनेपछि अलिक ठाउँहरू ठाउँको ठाउँ जुन ठाउँ छ त्यो ठाउँहरू भनिदिनु होला भन्न चाहन्छु। अनि सो त्यसै गरी अरू सबैलाई चाहिँ आफ्नो आफ्नो ठाउँ थाहा हुँदैन, त्यही भएर हजुरले मेरो सुझाव चाहिँ अब कुन ठाउँ आइपुग्यो त्यो ठाउँ भनिदिनु होला मात्रै भन्न चाहन्छु। एकदमै अङ्कल ठिक लाग्यो ल तपाईँहरूले जे होस् 10 वर्ष भयो मैले काठमाडौँ बसेको। सो पहिलोचोटि मैले जे होस् यस्तो सिस्टमबद्ध तरिकाको बस मैले चढ्न पाएको हो। तपाईँलाई अङ्कल धेरै धेरै धन्यवाद छ। यस्तो सिस्टम जे होस् नेपालमा ल्याउनु नै पर्छ भन्ने मलाई अवश्य पनि एउटा प्रकारको नयाँ तपाईँले सिस्टम चाल्नु भएको छ, तपाईँको कदम अवश्य पनि सफलता हुनेछ भन्न चाहन्छु। सो यसै गरी हामी चाहिँ यतिखेर
आयो भयो, आयो यार, भयो।
ल हामी चाहिँ यतिखेर हिँड्नु गाई छैन। सो एउटा सिस्टमबद्ध तरिकाको सिस्टम बसमा थियौँ हामी। सो हामी चाहिँ झर्ने बेला भइसकेको छ। सो गाइस यहाँ अङ्कललाई केही ल हुन्छ अङ्कल, हस् हामी लाग्यो यतिखेर।
बाई। धन्यवाद छ हजुरलाई। नयाँ यात्रु भएमा हजुरको
सो गाइस एभ्रिवान फाइनल्ली हामी यतिखेर भक्तपुरको दरबार स्क्वायरमा पुगिसकेका छौँ यतिखेर। सो गाइस हामी चाहिँ काठमाडौँ बस पार्कदेखि लिएर हामी अपोजिट साइडमा रहेर हामी टक्क लगाएर त्यहाँको निरन्तर यात्रापछि हामी टक्क लगाएर हामी सो गाइस हामी के अरे दरबार स्क्वायरमा पुगिसकेका छौँ। यतिखेर फाइनल्ली गाइस हामी भक्तपुरमा पुगिसकेका छौँ। यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ दरबार स्क्वायर रहेको छ र यतिखेर हामी दरबार स्क्वायरमा टन्न लगाएर मस्त चिलमा रमाइरहेका छौँ। सो गाइस यतिखेर हामी दरबार स्क्वायरभित्र नै छौँ र एकदमै रमाइलो भइरहेको छ यता। सो फाइनल्ली हामी चाहिँ होइन जे होस् काठमाडौँदेखि भक्तपुरसम्म जे होस् करिब करिब 2-3 घन्टा लगाएर होइन गाडी चेन्ज गरेर पनि सो गाइस फाइनल्ली हामी 3-4 घन्टाको यात्राको क्रमपछि हामी फाइनल्ली भक्तपुर पुगेर पनि दरबार स्क्वायरमा घुमघामको क्रममा आइसकेका छौँ। सो गाइस आजको घुमघामको क्रम दरबार स्क्वायरको मात्र रहनेछ र भोलि चाहिँ हामी नेक्स्ट दिन अब नेक्स्ट अर्को एपिसोड भिडियोमा अवश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसै गरी लिएर तपाईँहरू पनि एकदमै रमाइलो रहेको छ आजको वातावरण अनि दृश्य। सो गाइस जस एकदमै पछिल्लो समयमा जे होस् एकदमै रमाइलो रहेको छ दरबार स्क्वायरको क्षेत्र पनि यो एकदमै सफा सुन्दर चिटिक्क देखिन्छ होइन। सो यसै गरी मान्छेको भिडभाड पनि उत्तिकै देखिन्छ। सो गाइस जे होस् एकदमै रमाइलो लाग्यो मलाई पनि होइन। सो हामी चाहिँ टक्क लगाएर आज चाहिँ आजको सम्पूर्ण भिडियो यहीँ हामी चाहिँ अन्त्य गर्न चाहन्छौँ। सो गाइस अबको नेक्स्ट भिडियोमा अवश्य पनि भेट्नेछौँ। नेक्स्ट अर्को भिडियो तपाईँहरूले हेर्न नबिर्सिनु होला भन्दै आजको हामी सबै भिडियोहरू गाडीमा जे होस् रमाइलो भयो। गाडीको नेक्स्ट पार्ट फरक तरिकाको भिडियो थियो होइन। सो त्यो भिडियो पनि तपाईँलाई देखाउन चाहेँ मैले होइन। युट्युबमा तपाईँले हेरिसक्नुभयो होला होइन। सो तपाईँ त्यो भिडियो पनि एउटा सन्देशमूलक भिडियो थियो होइन। त्यो दाइसँग मैले लास्टमा फाइनल्ली इन्ट्रोडक्सन गरेको थिएँ। सो त्यसै गरी लिएर एकदमै जे होस् नयाँ तरिकाको सिस्टम जे होस् बनाउनु भएको रहेछ, उहाँलाई एकदम धेरै खुसी लाग्यो मलाई पनि। सो फाइनल्ली गाइस त्यसै गरी लिएर आज हामी आजको भिडियोमा यति नै देखाउन चाहन्छु। सो गाइस हामी फाइनली भक्तपुरको दरबार स्क्वायरमा पुगिसकेका छौँ। यतिखेर हामी चाहिँ यहीँ रहेका छौँ। सो गाइस आजको भिडियोलाई यो भक्तपुरको दरबार स्क्वायरबाटै हामी चाहिँ बिदा हुन चाहन्छौँ। नेक्स्ट भिडियो नेक्स्ट एपिसोडमा अवश्य पनि भेट्नेछु गाइस। जे होस् दरबार स्क्वायरमा एकदमै रमाइलो रहेको छ होइन। सो।